सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो जेष्ठ नागरिक पार्कको यो भिडियो देखिरहनु भएको छ। आज पनि यहाँ उपस्थित भइसकेको छु अपडेटको लागि। हेर्न सक्नुहुनेछ यता चौतारी प्राथमिक उपचार केन्द्र लगायत विभिन्न संरचनाहरू बनिरहेछ। ल। केलाघारी। चुम्मे। खै यहाँ चाहिँ हुँदैन कि क्या खाना?
हुन्छ नि, अब यो सकेर भोलिदेखि।
यस्तो छ, यतापट्टि पनि एउटा संरचना बनिँदैछ, तल्लोपट्टि बनिँदैछ। आज विशेष सोमबार भएको कारणले चाहिँ तल्लोपट्टि श्रमदाताहरूको पनि उपस्थिति देखिरहेछ। र यतापट्टि पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। निकै राम्रो बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क। तपाईँ आउनु सक्नुहुनेछ। ठ्याक्कै प्लास्टर गर्दै हुनुहुन्छ र यतापट्टि यहाँ पनि एउटा उठ्दैछ। यो चाहिँ उठाएर बनाउनु पर्ने अवस्था, यो तल पानी सिपेज भएको कारणले। यस्तो चाहिँ पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्क यसरी देखिरहनु भएको छ। निर्माण कार्य जारी छ, काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। रमाइलो छ यस घुमघामलाई गर्नलाई। अहिले पनि एकदमै राम्रो उपयुक्त ठाउँ बनिसकेको अवस्था छ है त। आज विशेष गरी धेरै मेरो दर्शकज्यूहरूले चाहिँ ड्रोनको फुटेज माग्नु भएको थियो। आज अन्त्यमा तपाईँहरूलाई यो जेष्ठ नागरिक पार्क लगायत यो धरानमा यो एरियामा बनेको सम्पूर्ण भागको दृश्य चाहिँ ड्रोन फुटेज चाहिँ तपाईँहरू सामु प्रस्तुत गर्ने छु। अन्त्यसम्म पक्कै पनि मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला है त, ताकि दाता सामु यो मेरो भिडियो चाहिँ पुगोस् भन्ने मेरो चाहना हुने गर्दछ। विशेष गरी प्रत्येक दिनको भिडियो हो। यहाँ तल श्रमदाता टोलीहरू आज निकै धेरै हुनुहुन्छ श्रमदान गर्ने श्रमदाताज्यूहरू भने यतापट्टि चाहिँ काम हुँदैछ। आज निकै गर्मी छ हौ धरानमा भन्नुपर्दा, घाम लागेको छैन तर पनि एकदम एकदम तातो राफ खालको यो उज्यालो आइरहेछ। यस्तो चाहिँ यो वरिपरि घुम्न पनि एकदमै मजा आउँछ, बस्दा यता हिँड्न पनि सहज हुन्छ। होस् बस्नलाई पनि असर परेन र हिँड्नेलाई पनि भएन। यस्तो मजाले उहाँहरूले डिजाइन गरिदिनु भएको छ। ल यता चाहिँ एरिना, विशेष यहाँ पोखरी बनिँदैछ, माछा लगाइनेछ भन्ने कुरो जानकारीमा दिनुभएको छ। हाम्रो मामा, डिजाइनर मामा एकदमै व्यस्त हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था, यसरी बनिँदैछ है त साथीभाइ। हो
होइन, आउँदैन, जाली छ। यो त यहाँबाट परेको हुँदैन ल।
यसको हाइट चाहिँ कति उठ्ने हो मामा?
के को?
यो के के हो यो चाहिँ?
होइन, यो त यही लेभलमा छ।
ए,
अब हाइट चाहिँ यहाँबाट सुरु हुँदै जान्छ।
यतापट्टि होइन प्याराफिट चाहिँ?
यो यहाँबाट उहाँसम्म त्यसरी हट्दै
ए पुरै हाफ नि?
पुरै सेमी सर्कल।
कति स्टेप हो?
यो बाहेक 7 स्टेप।
7 स्टेप भनेको त निकै माथि पुग्छ नि।
खाना हुन्छ कि हुँदैन यता? हुँदैन, पुरै हुन्छ।
खाना पुरै हो, पुरै।
ए यहाँ त गजबको बनिँदैछ
खाना बेगर त मारिहाल्छ नि घामले।
घामले। यो घामै नलाग्दा त यस्तो तातो छ अहिले होइन। ल जे होस्, यता बनिँदैछ। हाम्रो साथीभाइहरू बिजी व्यस्त अवस्था, प्रत्येक दिन निर्माण टोली। यता गमलाहरू, ठुल्ठुलो गमला। ए भाइलाई पनि सबै आउन थालेछ नि, वेल्डिङ गर्न पनि आउन थालेछ। राम्रो नसकिने भयो ल। यतापट्टि चाहिँ श्रमदाताहरू श्रमदान गर्दै हुनुहुन्छ। ल यस्तो गर्मी छ र पनि उहाँहरूले आनन्दले श्रमदान गरिरहनु भएको छ। पक्कै पनि उहाँहरूलाई स्यालुट गर्नुपर्छ। उहाँहरूको मेहनत परिश्रमले गर्दा आज यो पार्क यति सुन्दर यस्तो राम्रो बनिएको छ। प्रत्येक दिन पहिला चाहिँ आउनुहुन्थ्यो, अहिले चाहिँ विशेष काम पनि थोरै भएको कारणले चाहिँ हप्तामा 2 दिन र आवश्यक परे अनुसार उहाँहरूको श्रम यस क्षेत्रमा रहने गर्दछ। रमाइलो छ। यो पार्क यसरी सुन्दर बनिसकेको छ। अलिकति के चाहिँ यहाँनिर समस्या हुन्छ भने यता खोला, यो खोला देखिरहनु भएको छ, यसलाई चाहिँ निकै गाह्रो नै हुन्छ सुरक्षित राख्नलाई। ल यता पोखरीमा फेरि पानी भरिँदैछ। यता धरानी घर, यतापट्टि श्रमदाता दिदीबहिनी दाजुभाइहरू यसरी खटिरहनु भएको छ। ल यसरी काम हुँदैछ यता जेष्ठ नागरिक मनोरञ्जन पार्कमा देखिरहनु भएको छ श्रमदाताज्यूहरू। निर्माण कार्य जारी छ। यस्तो राम्रो संरचनाहरू बनिसकेको अवस्था छ। यता बेन्चहरू सेट गरिसकेको अवस्था देख्न सक्नुहुनेछ। यता दुईटा ट्विन्स घर यतापट्टि पनि बनिया छ। उता जुम्लिया घर, मौलिक घर र माथिल्लो भित्तापट्टि चाहिँ चारवटा जोडी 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 घरहरू यसरी बनिँदैछ। श्रम संस्कृति पार्क विशेष गरी श्रमदानबाट बनिएको यो पार्क हो। सम्पूर्ण श्रमदाताज्यू लगायत हैन जति पनि दाताहरूको यो ठाउँमा निकै ठुलो योगदान रहेको छ। उहाँहरूको सहयोग, उहाँहरूको देनले गर्दा आज हामी यो श्रमदान अथवा श्रम संस्कृति पार्क भनेर भन्न एकदमै के भन्नु पाइरहेछौँ विशेष। र यस्तो छ यता यो सप्तपोखरीको नयाँ डिजाइन, साइडमा गोलो गोलो ढुङ्गाहरू ल्याएर राखेपछिको यो अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले।
साह्रै राम्रो देखिएछ।